Told my baby dance to three. She looked at me, then showed a photo. Baby cried, his eyes were like mine.
ल त्यस्तै हो, अब घर गएर यस्तो खतरा काम हान्नुपर्छ होइन, खाजा खाएर। हामी फर्किँदा जहिले यस्तै भ्यू हुन्छ कि, यस्तो मजा आउँछ। अनि हेर्न सक्नुहुन्छ हाम्रो मम्मी चाहिँ त्यही हुनुहुन्छ रहेछ है। ल गाइस, अहिले चाहिँ अब हामी घर पुगिसकेको छौँ। अब ट्र्याक्टर चाहिँ तलै छ बारीमै, अब त्यही बारीको ट्र्याक्टर लिएर। ल गाइस, हामी चाहिँ आज अब चटपटे खाँदैछौँ, दिदीले बनाएर दिनुभएको। हामीले खाएर जोत्न लागिन्छ है त। स्टार्ट गरेर देखाउँछु है। यसरी यो चाहिँ यो दुलोमा जान्छ। अनि यो चाहिँ यसको भनौँ न क्लच जस्तै अन गर्ने बेला तान्नुपर्छ यसलाई। यसरी बन्द गरिदिउँ। अनि यसको चाहिँ फेरि न्युट्रल भने यो बिचमा हो। फर्स्ट गियर जानु पऱ्यो भने यो साइडमा लग्ने, अनि यो साइड चाहिँ ब्याक हो, यो सेकेन्ड, यो थर्ड। यसको क्लच चाहिँ यो है गाइस, यो तानेर गियर चेन्ज गर्ने हो। अनि यसको तलको यो जुन यो स्पिनिङ उहरू छ नि, यिनीहरू चाहिँ कसरी अन गर्ने भन्दाखेरि यो यता हुन्छ, यसलाई यसरी तान्यो भने चाहिँ अफ हुन्छ, उतापट्टि गऱ्यो भने चाहिँ यो अन हुन्छ, त घुम्न थाल्छ यो तलको अनि खन्न यो है त गाइस। अनि यो भयो, यो चाहिँ हाम्रो विल जोडेको, यो चाहिँ हाम्रो लेफ्ट राइट कसरी जान्छ भन्नुहुन्छ भने यो तान्यो भने राइट जान्छ, यो तान्यो भने लेफ्ट जान्छ है त। अनि त्यही हो, यसमा पानी छ कि छैन हौ? छ रहेछ पानी। अनि यसमा यसको डिजेल हुन्छ, डिजेलबाट चल्ने हो यो गाडी चाहिँ। ट्र्याक्टरहरू त त्यही हो। ल म अब अन गर्छु, हेर्नुहोस् होला। देखिरहेको छ यसलाई यो तान्ने अनि यो।
स्टार्ट भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। So good morning guys, आज चाहिँ म फेरि कहाँ हिँड्दैछु भन्दाखेरि हिजोको त्यो भिडियो बनाउँदा बनाउँदै ऊ नै सिद्धिएछ, ब्याट्री नै सिद्धिएछ। अनि आधी मात्रै बनाइदिएँ, तर खन्न चाहिँ सबै खनेँ। अनि त्यही भएर अब ट्र्याक्टर माथि लानु छ, माथि लगेर फेरि के गर्नु छ भन्दाखेरि त्यहाँ पनि जोत्नु नै छ हाम्रो बारी, फेरि तल माथि के हो के हो गाइस। त्यही भएर गयो है त। त्यहाँ हेर्न सक्नुहुन्छ मेरो ट्र्याक्टर। अनि हिजो चाहिँ कहाँ कहाँ खनियो भन्दाखेरि यो भयो, तल भयो, त्यहाँ भयो, त्यहाँ तल जोत्दै थिएँ, मोबाइल स्विच अफ भएछ भने ब्याट्री थिएन। त्यही त अब के छ र, अब नयाँ भिडियो बनाउनु पर्यो भनेर चल्दियो गाइस है त। एकछिन कस्तो यसको ब्राइटनेस कम भएको कि। यो फेरि यसलाई के गर्ने हो यार, ए उता उता। यो पनि हाम्रै गाई हो गाइस। हुन त कसरी हल्दियो यो। गाइस अनि भर्खरसम्म यहाँ फलाक चाहिँ पुऱ्याउन आएको माथि, यहाँ फेरि फेरि गइरहेको छु। हेर्न सक्नुहुन्छ हाम्रो टनेलभित्र यस्तो छ है हरियाली, टमाटरहरू यस्तो छ, यस्तो छ, यतिको चाहिँ हुनैपर्छ। के भनेर एकछिन खन्नुपर्छ, खनेर हिजो यहाँ बेलुका जोतेको बाँझै भएछ। यो पुरै खनिदिउँ मजाले, अझ नभेटेको क्या। के गर्ने हो यो एकछिन।
यो खनेर अब देखाउँछु तपाईँहरूलाई। गाइस भर्खरै यहाँ त्यो खनेर भ्याइयो, सम्मै पारियो। अनि अब चाहिँ ट्र्याक्टर माथि लग्ने। ल यही स्टार्ट गरेर अब माथि लग्नुपर्छ। सो गाइस अहिलेसम्म चाहिँ हामीले यति गऱ्यौँ, यति अघि त्यहाँ फसेर यार ट्र्याक्टरै कस्तो ल्याङ भइदिइरहने। अनि भर्खरै यति भ्याइएको छ। अब यति चाहिँ म तपाईँहरूलाई देखाउँछु। रेकर्ड भइरहेछ। ल
लु यताबाट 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 खन्ने। त्यहाँ होइन, पुरो यत्रो खन्नुपर्छ त। यत्रो माथि नखन्।
अब यहीँ त।
लु भयो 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 भयो। यहाँ खात खात गर। लु आफै खान्छ ट्यारले। उसले
कि त्यहाँ ल्याउनु पहिला?
यता आएर अब पहिला यताको गर अनि यहाँ यहाँ हो।
एकछिन न हौ।
त्यो के गर्ने?
तेरिको धन्दै लड्यो हौ। ल यति भएपछि त के चाहिन्छ। यहाँ मलाई भ्लग बनाउन सिकाउँदै हुनुहुन्छ मम्मीले। त्यही हो, अब यतिमा आउला त यार।
यत्रो यता होइन, यो त गाडी हाल्छ नि अहिले।
ल अब ट्र्याक्टर ल्याउनु पर्यो। यस्तो ठाउँमा खन्दै बस्छौँ हामी। ल गाइस अहिले चाहिँ यहाँसम्म ल्यायौँ हामीले, यहाँसम्म। अब यो बारी खन्छौँ हामी। अब यो यस्तो फोहोर भइरहेको रहेछ है। अब यो सबै सफा गरेपछि तपाईँहरूलाई देखाउँछु है त। यति बारी अब खन्नुपर्छ। लु बल्ल सकाएर आइयो है गाइस। अब फेरि यहाँको एकचोटि रि गर्नुपर्ने छ, किनकि यहाँ जय घाँस फलाएको छ होइन। अनि हेर्न सक्नुहुन्छ कतिको। अब फेरि हेर्नु न यहाँ घाँस त्यस्तै छ। अब यो पनि फेरि हटाएर अब फेरि यहाँको रि 2 नम्बर गियरमा पुटुरुरुरु गर्ने हो। ल ल हेर्न सक्नुहुन्छ बल्ल सफा गरी भ्याएँ। भित्रदेखि नै रहेछ पुरै, यहाँ हो कि धेरै बस्ने चाहिँ पुरै। यो घुम्दाखेरि ठ्याक्क ठ्याक्क अनि यहाँ पुरै यत्रो यत्रो पराल निस्क्यो भर्खर। ल यतिको चाहिँ फेरि घुम्नु पऱ्यो क्या यो। यसलाई तल गर्ने अनि फेरि दौडाएर अब यहाँ रि गर्नु पऱ्यो गाइस।
फेरि यहाँको भ्याएपछि उता माथिको नि भ्याएपछि यहाँको भ्याउनु पर्ने छ। त्यही त हो, अब एकछिनमै सघाइहाल्छु म। त्यतिखेर कति यहीँ आएर होला। ल गाइस, अब चाहिँ मजाले काम सक्नुपर्छ गाइस। अब चाहिँ हामी यहाँको सो गाइस, अहिले चाहिँ यहाँ भर्खरै खनेर अब यहाँ खाना खान आएको। अब यो खाना खाएर फेरि हामी खन्न जान्छौँ है त। ए जहाँ लग्यो त्यहीँ ट्र्याक्टर अड्क्या छ, अड्क्या छ। फर्स्ट फर्स्ट टाइम हो क्या मेरो। अनि जे गर्दा पनि नहुने, जे गर्दा पनि झरे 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 झरे। ए आज त दिमाग सर्ट भयो मेरो, केही छैन। गाइस, अनि हेर्न सक्नुहुन्छ भर्खरै यति खनियो। अब यो एउटा बाँकी छ है। डिजेल सिद्धेर भर्खरै डिजेल हालेर अब फेरि यो नि पुरै जोतिदिउँ भनेको। यस्तो साह्रो छ यहाँको माटो, यस्तो साह्रो छ। गाउँघरको जस्तो कहाँ हो र, जोतेको अरे हेर न यहाँ यत्तिकै छ। फेरि एकचोटि जोत्नु पर्ने छ यो पुरै। अरू त सबै ठिक छ, यो चाहिँ फेरि जोत्नु पर्ने भयो गाइस। अब त्यही हो, सिधै अब जोत्छु। ल गाइस, बल्ल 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 तल्ल है काम सिद्धाइयो। हेर्न सक्नुहुन्छ यो राखेर अब त्यो सबै सिद्धियो। अब अहिले चाहिँ म यसो घुम्न हिँडेको, दुध पनि पुऱ्याइराख्नु पर्यो। अब त्यही हो भनेर चाहिँ वाह, सनसेट हेर्न सक्नुहुन्छ। सेट पनि भइसक्यो सन चाहिँ, तर ओइ झन्डै लड्यो यार। जानुपर्छ यहाँबाट। यस्तै हो क्या गाइस, कामहरू त आइरहन्छ आइरहन्छ है, तर हामीले चाहिँ गिभअप चाहिँ गर्नु भएन। यस्तो काम हुँदा नि अलवेज वर्क चाहिँ गर्नै पऱ्यो क्या। घरको एक्लो छोरो, त्यही त हो नि। अब यसलाई हेलमेटमा लगाइहालौँ होइन। भोलि कि त अब पर्सिसम्म होला जस्तो लाग्यो होइन, भोलिसम्म होला। अब भोलि लास्ट डे हो, अनि त्यही भएर भोलि चाहिँ एकचोटि घुम्न जान्छु म। ल गाइस, त्यही त हो नि, अब बिस्तारै लाग्दिउँ होइन। यो पल्सर चाहिँ कसको भन्नुहुन्छ भने मेरो ड्याडीको हो क्या। अनि आँखा टल्क्यो, कस्तो हाई बिम चलायो होला यार उसको स्कुटी। शरीरले राइट लिनुपर्छ यहाँबाट चाहिँ। अनि हाम्रो स्टप चाहिँ यहीँ भयो। ल ल गाइस, भर्खर यहाँ मजाको टक्स भयो होइन, अङ्कल बाजे र आन्टीसँग। अब के हो र, अड्किरहेछ बे। यहाँबाट अब खसीको खुट्टा लिन जानु पऱ्यो। कति रुपियाँ दिनुभएको छ अरे? 400 रुपियाँ आउला त 400मा गाइस। फेरि मैले पर्स पनि ल्याएन, केही छैन, आएन भने यहाँबाट लानुपर्छ के डेरीबाट। मान्छेहरू आउँछ र यार, बोल्न पनि दिँदैन मजाले। ब्याक गरेर अहिले यता राइट लेफ्ट जानुपर्ने हो नि त, त्यही भएर ठिक्क मिलाएर यहाँ खसीको खुट्टा कति हो भनेर सोध्नु पऱ्यो गाइस। यति खसीको मासु भयो। अनि यो चाहिँ यहाँ झुन्डाइदिउँ होइन। अब गाइस अब एउटा गोप्रो चाहिँ किन्नै पर्ने भयो तपाईँहरूलाई। अब मेरो राइड कम्प्लिट होस् होइन, गियर्सहरू कम्प्लिट होस्, राइडिङ किटहरू, अब तिनीहरू सबै जुन हुन्छ नि चाहिने चिजहरू एउटा राइडर भ्लगरलाई होइन, त्यो सबै कम्प्लिट होस् भनेर चाहनुहुन्छ भने होइन, मेरो सब्सक्राइबर्स कमसेकम 10,000 चाहिँ हुनुपर्छ क्या। अनि मात्रै मलाई अलिक गरेको जस्तो नि अब वर्थ it नै होस् न, नभए त्योभन्दा अगाडि नै किन्न सक्छु म, सपोर्ट राम्रो पायो भने गाइस। अहिले चाहिँ मेरो एम भनेकै 100 सब्सक्राइबर्स मात्रै हो क्या। त्यसबाट बिस्तारै बिस्तारै बढाउँदै जाउँला, 200, 300, 400, 500 होइन, एक दिन त ठुलो हुने हो नि। त्यही भएर नो वरिज, बिस्तारै जानुपर्छ, बिस्तारै ठुलो हुने हो क्या त्यसरी नै। के भन्नु छ र अरू त। साइड लाइट अन रहेछ, 1x चलाइरहेको छ भर्खरसम्म, 0.5x थियो, अहिले 1x छ। अब यहाँबाट हामीले राइट लिनुपर्ने हुन्छ guys. Wow, look at the view man, it's so राम्रो देखिरहेछ भ्यू त एकदमै। यतिको भ्यू हेर्न पाए त काम त के हो र होइन गाइस। ल गाइस, आजको लागि यति नै। अनि आजको भ्लग यही सिद्धिन्छ। यहाँ मैले जुङ्गा काटेको कस्तो देखेको छ भन्नु है। यति नै हो, अब आजको लागि यति नै। Bye bye guys.